फ्रेन्ड है, आजको भिडियोमा चाहिँ नो साउन्ड भिडियो बनाउन खोजिरहेको थिएँ है, तर के मिलेन मिलेन मैले बनाउनै पाइनँ क्या।
खोलेर जा ल, खोलेर जा, मैले दिएँ तँलाई छुट्टी।
हाम्रो मिकी पनि धेरै नै बाठो भइसकेको छ अहिले चाहिँ हैन, आफै ढोका खोल्ने ओर्ने सबै काम गरिदिन्छ, तर अलिकति क्लोज भयो भने चाहिँ त्यसले खोल्न सक्दैन हैन। अनि नो साउन्डवाला भिडियो चाहिँ बनाउन लागेको थिएँ, तर कस्तो राम्रै लागेन क्या। फेरि मैले साउन्ड रेकर्ड गर्न थालेँ है। कहिले कहिले चाहिँ मलाई यस्तो जागर चल्छ है, आफूलाई सेफ सोचेर म खाना बनाइरहेको हुन्छु, तर मलाई यस्तो कटिङहरू गर्नै आउँदैन क्या त्यसरी, किनभने अब त्यति धेरै यसरी गरेको छैन नि त, त्यसले गर्दाखेरि मलाई चाहिँ खासै आउँदैन है। तर पनि म अलिअलि my best भन्दै सबै काम गर्ने ट्राई गर्छु है।
किन बाठो भएको त?
म चाहिँ आज काँक्रा र आलुको अचार बनाउने प्लानमा छु होइन। अनि यो काँक्रासँग चाहिँ पुरा ड्रम सेट बजाएर आएको छु है। र अब म चाहिँ यहाँनिर चामल पखाल्दैछु र यो चामलबाट निस्केको यो चौलानी छ नि, यसलाई चाहिँ म राख्छु, फ्रिजमा राख्छु केही टाइम, त्यही अब आधी घन्टा जति बेर चिसो हुन्छ नि, चिसोको टाइमसम्म चाहिँ। अनि चिसो हुँदैसम्म अब किन राख्छु भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारै पछाडि भन्छु, हेर्दै जानु, एकदमै इम्पोर्टेन्स हुन्छ यो चामलको पानी चाहिँ होइन। घरिघरि यता सब्जी पाकिरहेको हुन्छ है, अनि के गरौँ गरौँ हुन्छ क्या। अनि म आफै यो फनफनी घुम्दै थिएँ होइन, तर यस्तो मलाई चक्कर परेर झन्डै लडिनँ है। म चाहिँ के गरौँ किनभने त्यो पाकिरहेको हुन्छ नि त, अनि बोरिङ हुन्छ क्या, अब के गरौँ गरौँ भएर। अनि म चाहिँ अब यता हेर्नुहोस् यी काँक्रा आलुको अचार यस्तो दामी गरी बनाउँछु है। काँक्रा र आलुको अचार बनाउने प्लानमा थिएँ होइन, अनि आलु चाहिँ उसिन्नै बिर्सेछु क्या। अनि फेरि हतार हतार उसिनेर म चाहिँ आलु तास्दैछु र मेरो सबै अब चाहिँ लगभग लगभग खानेकुराहरू पनि पाकिसकेको छ। यसमा छ त्यो मुन्टा, फर्सीको मुन्टा अहिले नेपालको पुरा फेमस सब्जी भएर आएछ नि जसको घरमा पनि। अनि त्यहाँ अर्कोमा त्यो त्यही काँक्रा आलुको अचार र यता दाल है। अब म चाहिँ खाना खान्छु, धेरै खाना खाने बानी लागिरहेछ होइन, त्यसले गर्दाखेरि वेट पनि एकदमै धेरै बढेर केही छैन। अब फाइनली त्यो राइस वाटर थियो नि जुन चौलानी, त्यसको टर्न आएछ है, के गर्दो रहेछ हेरिहाल्नु भयो होइन। यसले चाहिँ के हुन्छ भने राइस वाटर किन्ने पैसा एक नम्बर कुरा बच्छ, 3-4 हजार त पर्छ होइन। अनि यसले डेली मुख धुनु एक टाइम है, यस्तो सफा हुन्छ, यस्तो सफा हुन्छ होइन, न पिम्पल्स आउँछ न केही हुन्छ, यति क्लियर हुन्छ। त्यो हाम्रो त्यो सनको इफेक्ट हुन्छ नि, त्यसलाई पनि त्यो रेहरूको पनि अलिअलि कालो छ भने पनि त्यसलाई पनि निको बनाउँछ है पुराको पुरा, र एकदमै राम्रो हुन्छ। अनि यहाँ बाबु चाहिँ खाना खाँदैछ टिभी हेर्दै, म चाहिँ यता लुकेर भिडियो बनाएको थिएँ होइन। अनि यो कन्डिसन, यो सबको घरमा यस्तो कन्डिसन हुन्छ लुगा धोएपछि, तर फेरि यस्तो पनि हुनसक्छ मिलाएपछि है। अब चाहिँ मेरो दिउँसोको चिया खाने टाइम भएको छ र यो कप मलाई एकदमै धेरै मनपर्छ। किन मनपर्छ भन्नुहुन्छ भने यसमा लेखेको जुन त्यो वर्डहरू छ नि मलाई एकदमै धेरै राम्रो लाग्छ, तर उल्टोपट्टि पर्छ क्या खाँदाखेरि। यहाँ म देखाउँदै पनि छु होइन, तर यो उल्टो भइरह होला सबै, पहिला पनि भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ है। र अर्को कुरा यहाँ बाबुको स्कुलको डायरी आएछ, अनि उसको फोटो पनि आएछ यहाँनिर है। अनि एकदम फोटो देखेपछि दङ्ग मलाई भन्नै पर्यो गुटुटु घरमा आएर। र आजको खाजामा चाहिँ हाम्रो यहाँनिर चाउचाउ बनाएछ होइन। अनि यो चाउचाउ रिल्सको लागि है, यो चाहिँ मैले बनाएको, त्यही पनि मैले यहाँ हालेको छु है। अनि यो टेस्ट गर्दैछु होइन। अब यहाँ मेरो रियाक्सन हेर्नु कस्तो हुन्छ, किनभने कहिले कहिले नि आफूले बनाएको कुरा पनि यस्तो नमिठो भइदिन्छ कि त्यो म यहाँ के भनौँ, पानीले घुटुक्क बगाउन खोजिरहेको थिएँ तर पानी नै थिएन क्या लास्टमा चाहिँ। अनि यस्तो भयो है मलाई त, म त यस्तो फेरि नमिठो त खानै सक्दिनँ, बरु म खाँदिनँ, त्यस्तो खालको मान्छे हो नि त म। निकै साँझ पनि परिसकेको थियो होइन। अनि बाबुले चाहिँ मेरो खुत्रुकेमा कति धेरै पैसा भइरहेछ गनिदिनु भन्दै थियो। यो पैसा सेभिङ गर्नुको मेन रिजन चाहिँ मैले बिस्तारै भन्छु है।
सबै मेरो चोरेर है।
होइन।
मेन ठुलो पैसा छैन,
छ।
त्यो 100 त मेरै हो।
होइन, मलाई दिनुपर्छ, मलाई।
पर्सबाट निकाल्ने।
अझ।
ओ, एउटा कुरा मैले बुझिनँ, हिजो बेलुकासम्म 1100 कति थियो?
1200।
1200 थियो। अघि बिहानसम्म पनि 1200 कति थियो, अहिले 1365 रुपियाँ कहाँबाट भयो? कहाँबाट भयो 1365 अहिले कहिले?
यो मेरो बुझिने छ त, बुझ्ने।
बुझिने अर्का मेरो पर्स हेर्छ भयो भरका, मेरो ब्याग पर्स सब खोज्यो अनि 5 र 10 रुपियाँ त्यहाँ भेट्यो भने त्यो पुरानो पर्समा त एउटा पैसा राख्ने हो नि, दुईवटा पैसा किन राख्नु पर्यो भनेर निकाल्छ। यो तल तलको यो खुद्रा पैसा चाहिँ मेरो त्यो पुरानो पर्सहरूमा म त्यसै खाली पर्स राख्दिनँ, जति पुरानो भए पनि एउटा दुईवटा यसो पैसा राखिरहेको हुन्छु नि त, 5 10 20 50 जति पनि। अब उसले त एउटा कतिको सबसे कमको छोडेको हुन्छ, उसले हाईको लिएर आएको हुन्छ पुरानो पर्सहरूबाट, हो कि होइन?
105 थियो, तर 100 लिइहालेँ, 5 रुपियाँ भयो।
ऊ अब कुन पुरानो पर्स म यतिकै कहिले पनि खाली राख्दिनँ, त्यसले अब कुन पर्समा 105 भेट्यो अनि 5 रुपियाँ छोड्यो 100 रुपियाँ लियो।
एउटा डायरीमा पनि कति सय छ कि, तर मैले लिइनँ।
त्यो डायरीको पैसा चाहिँ नलिनु अब ल, त्यो डायरीको हुँदैन आम्मा।
एउटा लिनु जस्तो लाग्यो।
No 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 है, नो है, नो है। हस् भनिदेऊ, यो कलेक्सन के को लागि गरेको?
मम्मालाई गिफ्ट किनिदिन बर्थडेमा।
मेरो बर्थडे आउनु 2 महिना, ओ 1 महिना, ल 2 महिनै बाँकी छ। अहिलेदेखि कलेक्सन छ, के किनिदिने हो थाहा छैन। 1000 रुपियाँ 2500 बनाएर के किन्ने हो कि थाहा छैन बर्थडेको एकदम।
2500 बनाउँछ।
तर पनि केही छैन, तिम्रो पनि बर्थडे आउँदैछ, तिमीलाई पनि म के किनिदिन्छु, मलाई भनिराख्नु कानमा खुसुक्क के चाहिन्छ। म पनि यसरी नै खुद्रुकेमा 20 रुपियाँको खुद्रुके किनेर लाएर ठुसु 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 पैसा ठुस्छु ल। होइन, हाँ, ओइ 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 ओइ, No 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 no, यार नहीं आती हूँ मैं। कहाँ भागेको है? कहाँ भागेको? कहाँ भागेको मिकी? छोटू क्या हुआ तुमको? हाँ बोलो। मैं तो मिकी को थोड़ी देर खुला छोड़ूंगी, इतना बेर क्या किया तूने बता।